गुड मर्निङ, शुभ बिहानी साथीहरू। हामी चाहिँ यो रुकुमको हामी राडी भन्ने ठाउँमा हामी छौँ साथीहरू। अब हिजोको भिडियो अलि ढिलो आउने जस्तो भयो साथीहरू, पहिलो भिडियो यो पार्ट टूमा हजुरहरूलाई चाहिँ म हाल्नेछु साथीहरू है। अलिकति यतातिर अब डोल्पातिर अलिकति नेटवर्कको प्रब्लम छ साथीहरू, नेट अलिक स्लो चल्ने भएको कारणले गर्दाखेरि अलिकति भिडियो अपलोड समयमा अपलोड गर्न पाइरहेको छैन, त्यही भएर अलिकति ढिलो हुनसक्छ साथीहरू। र अब हामी यो रुकुमको राडीबाट अब हामी हिँडिसकेका छौँ साथीहरू। अब चाहिँ हामी माथि तल्लो भन्ने ठाउँमा हामी भेट्नेछौँ साथीहरू। अब यो बाटो यस्तै छ, म ठाउँ ठाउँमा क्लिपहरू हजुरलाई म देखाउनेछु, म देखाउने प्रयास गर्नेछु साथीहरू है। र यो बाटो चाहिँ जो अहिले चाहिँ पहिलाको हेरेर अहिले चाहिँ धेरै राम्रो बनाइसकेको छ साथीहरू। बाटो चाहिँ अब पिच कतिपय यहाँ कतिपय ठाउँमा पिच गरिसकेको छ। अब डोल्पाको सिनहरू, अब हामी डोल्पा, यो त अब डोल्पा परेन साथीहरू है, यो त अब रुकुम जिल्ला जाजरकोट जिल्ला पऱ्यो दुइटै। पाल्तिर रुकुम भनेपछि यता चाहिँ जाजरकोट पऱ्यो। सायद तल्लोबाट सायद अब बल्ल डोल्पा सुरु हुन्छ होला साथीहरू। अब यहाँ पनि पुल बन्दैछ साथीहरू, यो गाडी हिँड्ने पुल। पुल बाटो बनेपछि चाहिँ एकदमै राम्रो हुनेछ साथीहरू है भन्न चाहन्छु। र भिडियोमा रहनु होला र साथ दिनु होला भन्न चाहन्छु।
ल साथीहरू, हामी चाहिँ अहिले यो डोल्पा र जाजरकोटको सिमानामा हामी आएका छौँ। अब हामी यो भेरी तरेर हामी पारिपट्टि जान्छौँ भने डोल्पा सुरु भयो साथीहरू। भनेपछि हामी चाहिँ अहिले जाजरकोटमा छौँ। यो गाडी हेर्ने पुल पनि बनाएर साथीहरू, अहिले त्यो चाहिँ थाईको लागि होइन, अस्थायीको लागि चाहिँ त्यो पुल।